पर्यटकीय सहर पोखरा र फेवाताल एक अर्काका परिपूरक मानिन्छन्। फेवाताल नहुँदो त पोखराको अस्तित्व के हुन्थ्यो भन्ने कुरा आम मानिसले आकलन गर्न सक्दैनन्। पछिल्लो समय पोखरा र फेवाताल दुवै चर्चामा छन्। फेवाताल संरक्षणका लागि मापदण्ड कार्यान्वयन गर्ने सरकारले आफ्नो 100 बुँदे कार्यसूचीमा राखे पछाडि पोखरा र फेवाताल चर्चामा रहेका हुन्। मापदण्ड कार्यान्वयनको विषय अहिले मात्रै सुरु भएको होइन। योभन्दा धेरै अगाडिदेखि यो विषय सल्ट्याउनका लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकार पनि आफ्नो उपस्थिति र भूमिका बढाउँदै आएका थिए। सर्वोच्च अदालतका पटक पटकका आदेश र परमादेश समेत कार्यान्वयन हुन सकेका थिएनन् र भइरहेका पनि छैनन्। यो बीचमा पोखराको फेवातालको मापदण्ड, फेवातालको संरक्षण कसरी हुन सक्छ? यो समस्या अब निराकरणतर्फ जान्छ कि पहिलेको जस्तै अलपत्र अवस्थामा रहन्छ? फेवातालले अब आफ्नो क्षेत्रफल पुरानै अवस्थामा फर्किने र त्यो क्षेत्रफल जति हो त्यति कार्यान्वयनमा आएर न्याय पाउँछ कि पाउँदैन, यो कुरा अहिले नै भन्न सकिने अवस्था भने छैन। सँगसँगै पोखराको समग्र विकास, पूर्वाधार विकास, पोखराको सम्भावना र पर्यटकीय राजधानी घोषणा गरिएको तर सङ्घ सरकारले यसलाई अपनत्व नलिएको अर्थात् नस्वीकारेको पोखराको विकासको सम्भावना के छ, पर्यटकीय सहरको सम्भाव्यता के छ, यी विषयमा आज हामी चर्चा गर्नेछौँ। नमस्कार, इमेज संवादमा स्वागत छ। म ऋषिकान्त पौडेल। उल्लेखित विषयहरूमा कुराकानी गर्नका लागि आज हामीले इमेज संवादमा निम्ति आएका छौँ पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यूलाई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर्वप्रथम त यहाँलाई बधाई छ, सिङ्गो पोखरा महानगरपालिकालाई बधाई छ, म्युनिसिपल एक्सिलेन्स अवार्ड पाउनुभएको छ।
हस्, हो,
पूर्वाधारका विषयमा, पूर्वाधारका क्षेत्रमा, विपद व्यवस्थापनका क्षेत्रमा र सहरी योजनाका क्षेत्रमा के के काम गर्नुभयो र यो अवार्डका लागि योग्य हुनुभयो?
धन्यवाद। अब आज मात्रै सम्माननीय सभामुखज्यूबाट देशभरिका नगरपालिकाहरूमध्ये हामीले सहरी विकास, पूर्वाधार र खास गरी विपद व्यवस्थापन लगायत सहरी विकासका सन्दर्भमा चाहिँ विशेष काम गरेको सन्दर्भमा चाहिँ पोखरा महानगरपालिका म्युनिसिपल एक्सलेन्स अवार्डबाट नगरपालिका सङ्घको तत्त्वावधानमा हामी पुरस्कृत भएका छौँ। यो खुसीको क्षणमा म सबै पोखरा महानगरवासी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण महानगर परिवारलाई यो खुसी साट्न चाहन्छु, बधाई दिन चाहन्छु। अब यहाँले भन्नुभयो जस्तै गरेर चाहिँ पोखरा पर्यटनको राजधानी सहर हो। यो भित्र हामीले हाम्रो सहर के हो भन्ने कुरा सबभन्दा पहिला त्यसलाई हेर्नुपर्छ, बुझ्नुपर्छ र हाम्रो प्रायोरिटी त्यसैमा जानुपर्छ भनेर हामीले विगत 4 वर्षदेखिबाट प्रायोरिटी नै सेट गरेर चाहिँ काम सुरु गरेका हौँ। विगतमा पनि पोखरा एउटा
खासै अहिले सङ्घीय सरकारले ल्याएको 100 बुँदे कार्यसूची जे छ, तपाईँ निर्वाचित हुने बेलामा पनि निर्वाचित भए पछाडि 100 बुँदे कार्यक्रम भनेर टाइम कार्ड लगाउनु भएको थियो होइन?
हो होइन, 100 दिनमा हामीले गरेको कामहरू 100वटा कामको हामीले त्यतिखेर प्रकाशित पनि गरेका थियौँ। त्यो एउटा संयोग मात्रै हो। र मैले थोरै भन्दै थिएँ, पोखरा महानगरपालिका नेचर, कल्चर र एडभेन्चरको सहर हो। यसमा चाहिँ कसैको पनि दुई मत छैन र त्यसलाई हामीले कसरी समृद्ध बनाउन सक्छौँ भनेर चाहिँ काम गर्नुपर्छ भनेर आजको मात्रै होइन, अबको 50 वर्ष पछाडिसम्म पनि पोखरालाई हामीले नबिग्रिएको सहरका रूपमा अझै प्राकृतिक हिसाबले यसै पनि सुन्दर थियो, हामीले चाहिँ गरेका निर्णयहरूका कारणले गर्दा पोखरा नबिग्रोस् भन्ने हामी चाहन्छौँ। विगतमा केही समय खास गरिकन जनप्रतिनिधि नभएको बेलामा चाहिँ पोखराको दुईटा खास गरी फाँटहरू, विजयपुरको फाँट, कुणरको फाँट, होइन, खरानीको फाँट लगायतका फाँटहरूमा नयाँ बस्ती ऱ्यापिडली बढ्यो। तर त्यहाँ चाहिँ हामीले खास मापदण्डहरू नभएको कारणले गर्दाखेरि प्लटिङ गर्ने साथीहरूले जस्तो बनाइदिनु भयो त्यस्तै ढङ्गले बढ्यो। यो असाध्यै चिन्ताको विषय थियो। यसमा चाहिँ एउटा पार्ट चाहिँ हाम्रो वडा नम्बर 26 देखि 33 सम्मको भाग भनेको साबीको लेखनाथको साइडमा चाहिँ तत्कालीन नगरपालिकाले एउटा कम्तीमा पनि 20 फुटभन्दा तलको बाटो नबनाउने खालको निर्णय त्यतिखेर गरिदिएको हुनाले साबीको लेखनाथमा त्यति धेरै बिग्रेको अवस्था थिएन। यी समेत कुरालाई ध्यान दिएर हामीले सबभन्दा पहिला पोखराको डिल, भिर, ताल, तलैया, खोला, नालादेखि लिएर सबैको होइन, मूल बाटो, शाखा बाटो, हाइवे त सरकारको, नेपाल सरकारको कुरा भयो, त्यो बाहेकका अरू बाटाहरूको सन्दर्भमा चाहिँ हामीले पोखरा महानगरपालिका क्षेत्रभित्रको चाहिँ मापदण्ड 60 वर्षदेखि मापदण्ड पर्खँदै पोखरा भन्ने थियो। हामीले 18 महिना लगाएर त्यसमा चाहिँ पोखरा महानगरभित्रका सबै क्षेत्रको, किन भन्दा पोखरा तीन थरी भूबनोटले बनेको क्षेत्र हो। एउटा चाहिँ साबिकको पोखरा उपमहानगरपालिका, एउटा लेखनाथ नगरपालिका, अनि 17वटा गाविसहरू अघिल्लो दिनसम्म गाविस थिए, उठ्दाखेरि चाहिँ महानगरपालिका भए। यस्तो खालको पहाडी एरिया, त्यस पछाडि फेरि सहर उन्मुख क्षेत्र र कोर सिटी, तीन थरी भूबनोट भएको हुनाले चाहिँ त्यसमा हाम्रो डेभलपमेन्ट कस्तो हुनुपर्छ र हाम्रा चाहिँ पूर्वाधारहरू कस्ता बनाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले मापदण्ड एउटा क्लियर गऱ्यौँ। अर्को कुरा भनेको चाहिँ 30-31 सालदेखि नै पोखरामा चाहिँ अग्ला घरहरू नबनाउने भन्ने नै थियो। 2.5 तलाभन्दा माथिको घर पासै भएको अवस्था छैन, होइन।
35 फिटवाला मापदण्ड।
त्यसो हुँदाखेरि चाहिँ 45 फिट होइन, त्यसो हुँदाखेरि चाहिँ हाम्रा मलाई लाग्छ 60%भन्दा बढी घर चाहिँ सम्पन्न नभएका अवस्थामा छन्। ती समेत कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ युरोपियन युनियनको पनि यसमा टेक्निकल सपोर्ट चाहिँ हामीले प्राप्त गऱ्यौँ, जसबाट चाहिँ हामीले चाहिँ यो पोखराको अब धेरै वर्षका लागि हुने गरिकन कहाँ अग्ला घर बनाउन मिल्ने, अहिले हामीसँग टोटलमा 19वटा हाइरिज बिल्डिङ बनेका छन्। अब ती चाहिँ कहाँ कहाँबाट अनुमति लिएर बने होइन, तर ती ठाउँमा बन्न उपयुक्त ठिक थिएन। पोखराको भू बनोट पनि अलि सेन्सिटिभ खालको पनि छ।
ल ठिक छ, यो पूर्वाधार विकासका कुरामा चाहिँ यहाँहरूले पुरस्कृत नै हुनुभएको छ भनेपछि पक्कै राम्रो गर्नुभयो होला।
हो,
अहिले चर्चामा फेवाताल छ, यो फेरि जोडौँ ल।
म अलिकति पूर्वाधारकै कुरा थपौँ।
अहिले चर्चामा फेवाताल छ, फेवातालको संरक्षण, फेवातालको मापदण्ड कार्यान्वयन गर्न भनेर चाहिँ अहिले सङ्घ सरकारले तपाईँलाई रातारात फोन गर्यो र एउटा संयोग मान्नुपर्छ, जब जब सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहमा नयाँ नेतृत्व आउँछ त्यस पछाडि फेवातालको संरक्षण, फेवातालको मापदण्डको विषय फेरि बल्झिन्छ। 2067 सालदेखिको मापदण्डको विषय जति बेलादेखि अदालतमा मुद्दा पर्यो, नयाँ नेतृत्व आएपछि बल्झिन्छ। यसपटक पनि यहाँहरूले फेरि पनि एका घरमा डोजर लगाउनु भयो, जुन स्थानीयको अवरोध पनि छ। यसपटक यो मापदण्ड सम्बन्धी विवाद, मापदण्ड सम्बन्धी कार्यान्वयन र फेवातालको जति क्षेत्रफल हो त्यति क्षेत्रफल टुङ्गिने गरी यो श्रृङ्खलाको अन्त्य हुन्छ कि हुँदैन?
सबभन्दा पहिला त हामीले फेवातालको अहिलेसम्म भएका कुरा के हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो चाहिँ विगत 50 वर्षदेखि अथवा 50 वर्षभन्दा माथिदेखिबाटै होइन यसका सन्दर्भमा चाहिँ धेरै अध्ययनहरू भए।
2031 साल यता
अहिलेसम्म अहिले हामीले फाइनल रिपोर्ट जुन तयार पारेका छौँ यो 14औं नम्बरको रिपोर्ट हो। यसमा देशका र विदेशका धेरै संस्थाहरूले यसमा स्टडी गरेका छन् र नेपाल सरकारले पनि सरकारी तहबाट पनि विभिन्न स्टडीहरू विगतमा गर्दै आएको छ। र फेवा चाहिँ पोखराको लाइफलाइन हो, यसमा कसैको दुई मत छैन होइन। हिजो फेवाताल कहाँसम्म थियो भन्ने पनि बुढापाकाहरूलाई पनि थाहा छ र चाहिँ नक्सामा पनि तपाईँ हामी सबैले देख्न सक्ने कुरा नै छ। यो भइसके पछाडि चाहिँ चुनाव सकिएर नयाँ लिडरसिप आइसकेपछि भन्नुभन्दा पनि सरकारको प्रायोरिटीमा सधैँभरि परेको तर टुङ्ग्याउने गरी काम नभएको विगतमा त्यो चाहिँ अवस्था थियो। 67-68 सालमा चाहिँ तत्कालीन बाबुराम भट्टराईज्यू प्रधानमन्त्री भएको बेला पनि एउटा आयोग बन्यो र विश्वप्रकाश लामिछानेज्यूको संयोजकत्वमा त्यसले पनि फेवातालको चाहिँ चार किल्ला कति हो त्यसको नाप जाँच गरिकन यसको मापदण्ड सँगसँगै खास गरिकन त्यति बेला फुटरेल बनाउने काममा चाहिँ सुरुवात गर्यो। त्यस पछाडि फेरि आएर चाहिँ गण्डकी प्रदेश सरकारले पृथ्वी सुब्बा गुरुङज्यूले 77 सालमा आएर चाहिँ फेवातालको चार किल्ला कति हो त्यसलाई चाहिँ निरूपण गर्ने र सँगसँगै चाहिँ यो मापदण्डमा रहेका चाहिँ कित्ताहरूलाई चाहिँ फाइनल गरिकन मुआवजा आदिको कुराहरू गरेर यो समस्या चाहिँ समाधान गर्ने भन्ने हिसाबले अर्को आयोग पनि बन्यो। तर यिनीहरूले दिएका रिपोर्टहरू कार्यान्वयनमा जान नपाउँदै फेरि सरकारहरू परिवर्तन हुने आदि कुराहरू भयो। यही बिचमा यी 13वटा अहिलेसम्म भएका कुराहरूको बिचमा पुण्य पौडेलजीको प्रतिवेदन आइसकेपछि पोखरा महानगर उहाँको सिफारिस पनि छ त्यसमा। पोखरा महानगरपालिकाले के गर्यो भने मापदण्ड चाहिँ यो 65 मिटर अलि बढी भयो, 65 मिटर धेरै संरचना पनि बने, त्यस कारणले गर्दा यो चाहिँ अब त्यहाँ सुझावहरू पनि छन्, त्यसका आधारमा चाहिँ 30 मिटर पोखरा महानगरपालिकाले 30 मिटर कायम गर्ने भनेर निर्णय गर्यो 55औं बैठकमा, हामी आउनुभन्दा अलिकति अगाडिको बैठक हो। तर त्यसको विरुद्धमा चाहिँ अधिवक्ता खगेन्द्र सुवेदीज्यू लगायतको अधिवक्ता साथीहरू चाहिँ सर्वोच्चमा जानुभयो र लामो बहस पैरवी पछाडि अहिलेसम्मका आजसम्मका सबै जति पनि प्रतिवेदनहरू छन् ती सबैलाई समेत हेरिकन होइन, तिनमा भएका पोजिटिभ कुराहरू, तिनमा भएका ल्याकिङहरू ती समेतलाई हेरेर फेवातालको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले अन्तिम फैसला गर्यो।
सुवेदी
त्यो चाहिँ के भन्यो भनेदेखि चाहिँ अहिलेसम्म भएका कुराहरूमा चाहिँ नयाँ कुरा थपेर के भन्यो भने फेवातालको वर्षायामको उच्चतम जलबिन्दु, अङ्ग्रेजीमा हाई फ्लड पोइन्ट पनि भनेको छ, त्यसलाई पत्ता लगाउनु।
त्यो पोइन्टबाट 65 मिटरको क्षेत्रलाई चाहिँ मध्यवर्ती क्षेत्र घोषणा गर्नु र त्यहाँ चाहिँ हरियाली लगायतका अरू चिजहरू, पर्यटन प्रवर्धनसँग सम्बन्धित चिजहरू बनाउनु, त्यो क्षेत्रमा 65 मिटर क्षेत्रभित्र कुनै पनि संरचना नबनाउनु, बनाउन नदिनु र यसअघि बनेको छ भने संरचनाहरू हटाउनु, ती संरचनाहरू अब लाई कुनै मुआवजा दिनुपर्छ भनेको छैन।
यो सम्बन्धमा 2080 असार 4 गते सर्वोच्च अदालतले दिएको परमादेश म तपाईँलाई पढेर सुनाउँछु।
4 गते
फेवातालको 65 मिटरसम्मको क्षेत्रमा रहेका घर, भवन, व्यापार, व्यवसाय, होटल, रेस्टुरेन्ट, रिसोर्ट आदि तथा अन्य सबै खाले व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना यो आदेश प्राप्त भएको मितिले 6 महिनाभित्र अनिवार्य रूपमा हटाई खाली गर्नु गराउनु र उक्त 65 मिटरको मध्यवर्ती क्षेत्रलाई पूर्ण रूपले हरियाली क्षेत्र घोषित गरी सोही बमोजिम कार्य कायम गर्नु गराउनु।
गर्नु गराउनु, मैले अघि भनेकै कुरा यही हो।
यो कहिले दिएको छ? 2080 असार 4 गते।
म यसको भन्छु।
म तपाईँलाई ठ्याक्कै सम्झाउँछु।
त्यसपछि हामीले के गर्यौँ
6 महिनाको समय दियो।
म भनिहाल्छु। यसमा हामीले के के गर्यौँ?
त्यो 6 महिनाभित्र यहाँले चाहिँ काम गर्न सक्नु भएन र अहिले फेरि सरकारको निर्देशन कुरेर बस्नुभयो।
होइन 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 नि होइन, यसमा कुरा बुझ्नु पर्यो। सरकारले, अदालतले असारको 4 गते यो घोषणा गर्यो, असौज 9 गते पूर्णपाठ आयो।
असोज 9 गते पुनः पाठ
असौजको 10 गते यहाँ 5वटा संस्थालाई चाहिँ कार्यान्वयन गर भनेको छ। पोखरा महानगरपालिका, उपत्यका नगर विकास समिति, यी दुइटैको प्रमुख म छु। ताल विकास प्राधिकरण एउटा सानो संस्था पनि छ, गण्डकी अहिले त खारेज भयो होइन।
खारेजै भइसक्यो।
त्यसपछि गण्डकी प्रदेश सरकार र सङ्घ सरकार, 5वटा संस्थालाई चाहिँ आफ्नो आफ्नो क्षेत्रको काम चाहिँ गर भनेर उसले चाहिँ आदेश गर्यो। त्यसपछि हामीले 9 गते यो पूर्णपाठ आयो। 10 गतेको दिन माननीय मुख्यमन्त्रीज्यू प्रदेश सरकारको प्रमुख हुनुभयो, सङ्घ सरकारको प्रतिनिधिको हिसाबले प्रमुख जिल्ला अधिकारी त्यति बेला चाहिँ वासुदेव घिमिरे सिडिओ साहब हुनुहुन्थ्यो र उपत्यका नगर विकास समिति र महानगरपालिकाको तर्फबाट म, हामी तिनजना बसेर चाहिँ यसको कार्यान्वयनको अब मोडल कसरी जाने भन्ने सन्दर्भमा चाहिँ एउटा स्टियरिङ कमिटी हामीले बनायौँ। त्यस पछाडि त्यहाँ हामीले छलफल गरेपछि यो सहजीकरण गर्नका लागि त धेरै टेक्निकल मुख्यमन्त्रीको संयोजकत्वमा होइन।
मुख्यमन्त्री सुरेन्द्र पाण्डेको संयोजकत्वमा
त्यसपछि चाहिँ त्यो सहजीकरण समितिमा चाहिँ हामीले अरू सबै साथीहरू पनि, विज्ञहरू पनि यसमा रहनुपर्छ, टेक्निकल कुरा पनि चाहिन्छ भन्ने हिसाबले कार्यविधि बनाउनका लागि महान्यायाधिवक्ताज्यू यसको चाहिँ संयोजकत्वमा पोखरा महानगरपालिकाको योजना आयोगका उपाध्यक्ष प्रेमलाल लामिछानेज्यूसहित भएको चाहिँ एउटा कार्यविधि बनाउने समिति बनायौँ होइन। अर्को चाहिँ हामीले टेक्निकल समिति बनायौँ भूमि सुधार मन्त्रालयको उपसचिवज्यूको संयोजकत्वमा। र अनि त्यस पछाडि चाहिँ एउटा सहजीकरण समिति हामी बनायौँ। हामीले त्यसमा पृथ्वीनापतिज्यू रहनुभयो, डिआई साहबहरू रहनुभयो, मालपोत होइन, नापी कार्यालय लगायतका अरू स्टेक होल्डर साथीहरू समेत रहनुभएको हामीले एउटा सहजीकरण समिति बनायौँ। र त्यसले चाहिँ आवश्यक साधन स्रोतको व्यवस्था गरेर पोखरा उपत्यका नगर विकास समितिमा त्यसको सचिवालय रहने गरिकन त्यसलाई वेल इक्विप बनाएर चाहिँ हामीले प्रदेश सरकारको तर्फबाट र महानगरपालिकाको तर्फबाट चाहिने बजेटको पनि व्यवस्था गरिकन चाहिँ काम अगाडि बढायौँ। तर प्राविधिक समितिले चाहिँ त्यहाँ काम गरेर जब फिल्डमा गयो त्यसपछि उहाँहरूलाई के समस्या भयो भने त्यो हाई फ्लड पोइन्ट पत्ता लगाउन चाहिँ धेरै गाह्रो भयो। योभन्दा अगाडिका कुनै पनि प्रतिवेदनमा त्यो हाई फ्लड पोइन्ट भनेको थिएन। त्यो भनिसके पछाडि बाँध बनेको बेलादेखिबाट अनि सिँचाइ विभागले चाहिँ हामीलाई 10 वर्षको औसत निकालेर दिनुभयो। त्यसमा सिँचाइ कार्यालयको इन्जिनियर साहब पनि त्यो टेक्निकल समितिमा हुनुहुन्छ, मालपोत नापीको चाहिँ कार्यालय प्रमुखहरू पनि हुनुहुन्छ होइन। त्यस पछाडि चाहिँ उहाँहरूले दिएको 10 वर्षको एभरेजका आधारमा त्यो पोइन्ट पत्ता लगाउनै अर्को 4-5 महिना लाग्यो। त्यस पछाडि चाहिँ उहाँहरू फिल्डमा बसेर झन्डै 9000 भन्दा बढी फोटो सुटहरू गरेर ड्रोनबाट लिएर अरू अहिलेको इक्विपमेन्टहरू सबै प्रयोग गरिकन चाहिँ त्यो एउटा पोइन्ट पत्ता लगाएर त्यहाँबाट नाप्नु सुरु भयो। त्यो बिचमा चाहिँ हामीले 6 महिनासम्म त हामी त्यहाँ बल्ल पुग्यौँ। त्यसपछि हामीले सर्वोच्च अदालतको यो फैसला कार्यान्वयन समिति पनि छ, कार्यान्वयन डेस्क छ एउटा, त्यहाँ चाहिँ हामीले रेगुलर रिपोर्टिङ पनि गरिरहेछौँ। त्यसपछि हामीलाई झन्डै 2 वर्ष त त्यसको फेवातालको हाई फ्लड पोइन्टबाट 1055वटा डिजिटल पोइन्ट नापेर ल्याउनका लागि लाग्यो। त्यसमा चाहिँ बाहिरबाट विज्ञहरू पनि हामीले चाहिँ हायर गरेर काममा लगायौँ फुल टाइमरै। त्यसपछि त्यो जब सकिसकेपछि होइन हामीले चाहिँ गत सालको असारको जेठको 17 गतेबाट फेवातालको किनारमा पहिलोचोटि फेवाताल कति हो भन्ने कुरामा चाहिँ पोल गाड्यौँ। पहिलो पोल माननीय मुख्यमन्त्रीज्यूले गाड्नुभयो, दोस्रो पोल चाहिँ मैले गाडेँ, तेस्रो चाहिँ सिडिओ साहबले गाड्नुभयो। तिनै तहको सरकारको प्रतिनिधिहरूले हामीले 1 2 3 गरेर पोल गाड्यौँ।
यो त सरकारी तहबाट भएको काम भयो।
त्यसपछि होइन म भन्दैछु यो गरेको प्रयासै हो नि, यो त सचिवालय नै राखेर फुल टाइमर चाहिँ जियोमेट्रिक इन्जिनियरहरू राखेर यो लगातार हामीले काम गर्दै आयौँ।
मैले जोड्न खोजेको यो तपाईँले पोल गाड्दै गर्दा अहिले पनि स्थानीयहरू जे यो मापदण्ड कानुनको विषयमा अवरोध गरिरहेका छन् उनीहरूको भनाइ चाहिँ के छ भने सबै सरकारी तवरमा आफू आफू बसेर चाहिँ समिति बनाउने निर्णय गर्ने र काम अगाडि बढाउने निर्णय गरियो।
मैले
स्थानीयलाई कुनै पनि छलफलमा सरोकारवालालाई या सार्वजनिक सुनवाई गरिएन, सरोकारवालालाई चाहिँ मतलबै गरिएन, एकहोरो निर्णय गरियो भन्ने त तपाईँहरूलाई आरोप छ नि त, त्यो किन नगर्नु भएको?
होइन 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 होइन, आरोप त यस्तो छ, अब हरेक इन्डिभिजुअलको लेभलमा गएर चाहिँ सबै गर्न सक्ने विषय पनि रहेन। पहिला त कहाँ हो पोइन्ट भन्ने पत्ता लगाउनु पर्यो होइन, कन्फ्युजन भएको कुराहरू क्लियर गर्नु पर्यो। त्यसपछि चाहिँ हामीले त्यो रिपोर्ट आइसकेपछि, प्राविधिक समितिको रिपोर्ट आइसकेपछि योभन्दा अगाडिका दुईवटा रिपोर्ट, पुण्यप्रसाद पौडेलजीको रिपोर्ट र विश्वप्रकाश लामिछानेको रिपोर्ट, दुइटै रिपोर्टलाई पनि साथमा राखेर उहाँहरूलाई समेत राखेर होइन हामीले चाहिँ यो रिपोर्ट चाहिँ अब यो अन्तिम रिपोर्ट हाई फ्लड पोइन्ट एउटा नयाँ चिज आएको हुनाले त्यो सहितको गर्दाखेरि भन्दा उहाँहरूको समेत सहमत गरिकन योभन्दा अगाडिका सबै अध्ययनहरूलाई लिएर जसरी फैसला गरियो त्यसरी नै कार्यान्वयनको सन्दर्भमा पनि योभन्दा अगाडि सबैलाई राखेर रिपोर्टहरूको सन्दर्भमा फाइनल रिपोर्ट तयार भयो। त्यसपछि हामीले पोखरामा रहेका सबै राजनीतिक दलका प्रमुखहरू है, त्यति बेला राष्ट्रिय दल र पोखरामा कार्यशील रहेका सबै जिल्लाका अध्यक्ष र पदाधिकारीलाई बोलाएर त्यो पनि प्रेजेन्टेसन गरेर अहिलेसम्मको फाइन्डिङ यो भयो, अब हामी चाहिँ पोल गाड्न जाँदैछौँ भन्ने कुराहरू चाहिँ राजनीतिक दलको तहमा पनि गऱ्यौँ र स्टेक होल्डर साथीहरूको प्रतिनिधिहरूको बिचमा पनि टुरिज्म सेक्टर, खास गरी पोखरा त पर्यटकीय राजधानी हो, त्यसमा पनि लेक साइड भनेको महत्त्वपूर्ण क्षेत्र हो, त्यो सेक्टरका साथीहरूलाई पनि हाम्रो रिपोर्ट चाहिँ यो प्रकारको प्राप्त भएको छ। अहिले हामीले चाहिँ यहाँबाट चाहिँ यसरी 1055वटा डिजिटल पोइन्टमा मार्किङ गरेका छौँ। त्यसमा अब फिजिकल्ली पोल गाड्छौँ, पोल गाड्दा हामीले 611वटा मात्रै पोल गाडेका छौँ। कतिपय डिलमा चाहिँ पोल गाड्न नमिल्ने ठाउँमा है इनामे लगाएको छ, मार्किङ गरेको छ र त्यो हामीले जानकारी गराएकै छौँ।
यही विषयमा यहाँहरूले जुन कारण जुन कारण
तर अब मास मिटिङ गरेर यो यस्तो गरेका छौँ भन्ने विषय पनि त यो रहेन। अब कार्यान्वयनको कुरामा खास गरिकन म अलिकति सकौँ, म
अब यो कार्यान्वयनको कुरा मैले भन्नु खोज्छु, जस्तो दुई प्रतिवेदनको कुरा गर्नुभयो, यो दुई प्रतिवेदन आफैमा विवादास्पद छ। यहाँहरूले अन्तिम फैसला भन्नुभयो, जबकि दुईवटा प्रतिवेदन नै एकरूपता छैन, 1655 रोपनी जग्गाको फरक छ। एउटा प्रतिवेदनमा 6.5 वर्ग किलोमिटर भनेर भनिएको छ
अहिले त यसो छ, मैले हजुरलाई क्लियर गरौँ, अहिलेसम्मका ती सबै नपुग भएका कुरालाई यो अन्तिम फैसला गरेको हुनाले अहिले फेवातालको क्षेत्रफल चाहिँ सायद सबैभन्दा बढी भएको अवस्थामा छ। झन्डै अब 1/3 जमिन चाहिँ फेवातालको बढेको छ। हिजो हामीले जमिन देखेको ठाउँ चाहिँ ताल छ, तालभित्र पनि कतिपय कित्ताहरू छन्। यी समेत अनुत्तरित प्रश्नहरूको उत्तर खोजेर फेवातालको ताल घर छुट्याइसकेपछि त्यसपछि हामीले चाहिँ साउन 1 गतेबाट काम सुरु गरेको कुरा के हो भने अब त्यहाँबाट 65 मिटरभित्र अर्को पनि आदेश छ, त्यहाँभित्र 65 मिटरभित्रका कित्ताहरूमध्ये 31 साल भनेको छ। पछि हामीले त्यसलाई चाहिँ फैसला कार्यान्वयन इकाइसँग र चाहिँ त्यो फैसला कार्यान्वयन गर्नु के अरे आदेश गर्नुहुने भेट भएको बेलामा मान्य न्यायाधीशसँग पनि हामीले यस विषयमा कुराकानी गऱ्यौँ। त्यो भनेको सुरु नापी, पोखराको सुरु नापी जति बेला भयो, नापी नै नभएको बेला कुरा गरेर त भएन, सुरु 32मा चाहिँ त्यो क्षेत्रको नापी चाहिँ 32 सालमा भएको देखिन्छ।
2032-33 साल।
सुरु नापीको बेलामा जो पक्का जग्गाको रूपमा बुझियो अथवा ती लाल पूर्जाहरू सम्बन्धित व्यक्तिका हुन् जसको चाहिँ प्रमाण पुग्छ, तिनीहरूको हकमा उचित खालको मुआवजा दिनु, जो त्यसमा पर्दैनन् त्यसलाई चाहिँ दूषित दर्ता भनिकन चाहिँ खारेज गर्नु। त्यसभित्र अर्को कुरा पनि छ, जो ताल घरभित्र परे अलरेडी तिनीहरू चाहिँ स्वतः ती दूषित भए भन्ने हिसाबले भनेको हुनाले हामीले साउनदेखि पछाडि चाहिँ के काम गरिरहेको थियौँ भने अब कुन कुन त्यहाँ जम्मा टोटल 4800 कित्ता छ। 4800 कित्तामध्ये कस्ता विचित्रका कित्ता पनि छन् भन्नुहुन्छ भने यही टेबल जत्रा चाहिँ तपाईँको चौडाइ भएका तर लम्बाइ चाहिँ तपाईँको करिब करिब चाहिँ अब 500-600 मिटर भएका सुई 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 कपालको रौँ जस्ता काटेका कित्ताहरू पनि छन्। त्यो अलि उदेक लाग्दो पनि छ, त्यस्तो कित्ता कसरी काट्न मिल्यो होला त्यति बेला, अहिले जस्तो प्रविधि पनि थिएन होइन 30-31 सालतिर। त्यस पछाडि चाहिँ ती समेत हेरिकन चाहिँ हामीले कुन कित्ता मुआवजा पाउने हुन् कुन नपाउने हुन् 4800 कित्तामध्ये, त्यसभित्र पनि त्यो 65 मिटरभित्र त त्यही 17देखि 1800को कित्ताभित्र चाहिँ 65 मिटरभित्र छ। त्यो मध्येको मुआवजा पाउने कित्ताहरू चाहिँ हामी छुट्याएर उहाँहरूलाई चाहिँ त्यो कित्ता सार्वजनिक गर्ने क्रममा थियौँ। तर यो जेनजी मुभमेन्टको बेलामा चाहिँ हाम्रो डकुमेन्टहरू सबै जल्यो। त्यसो भएको हुनाले त्यसलाई चाहिँ त्यति बेलै हामीले सार्वजनिक गर्न सकेनौँ र फेरि अब अहिले चाहिँ हामीले 2 महिनाभित्रमा चाहिँ त्यसको सबक नै भनेर लागेका थियौँ। त्यही बिचमा चाहिँ सरकारको 100 दिनको प्रायोरिटी पनि पऱ्यो। त्यसो भएर अलि स्पिटाइज गरिकन त्यो 2 महिनालाई चाहिँ अझै कम गरिकन 15 दिनभित्रमा चाहिँ त्यो चाहिँ सबै कित्ता सार्वजनिक गरेर अनि हामीले कति मुआवजा लाग्छ भन्ने कुरा सिडिओको अध्यक्षतामा चाहिँ मुआवजा समिति हुन्छ, त्यसले गरिकन सङ्घ सरकारमा यो यति बजेट अब यही आर्थिक वर्षमा सकिन्छ कि अर्कोमा सकिने हो कि होइन, मुआवजा वितरण त त्यहाँ त हुनु पऱ्यो। किन भन्दा व्यक्तिको फेरि के छ भने 65 मिटरभित्रको जमिन सबै अतिक्रमित जमिन होइन। बाहिरबाट हेर्दाखेरि के बुझिन्छ भन्दाखेरि 65 मिटर भनेको सबै अतिक्रमित हो कि, त्यस्तो पनि होइन। अदालतले के भन्यो भने यो फेवाताललाई चाहिन्छ, फेवाताल जोगाउनका लागि 65 मिटरको क्षेत्र चाहिँ अधिग्रहण गर्नु अथवा त्यसलाई मध्यवर्ती क्षेत्र बनाउनु, हरियाली बनाउनु भनेर आदेश दिएछ। त्यसो हुँदाखेरि त्यो भित्र चाहिँ विश्वप्रकाश लामिछानेजीको प्रतिवेदनमा एउटा अर्को सुझाव पनि थियो, बाराईभन्दा पूर्वतर्फको चिज कतिपय सरकारी सम्पदाहरू पनि छन्, त्यसलाई संरक्षण क्षेत्र घोषणा गर्नुपर्छ अथवा त्यो खालको पोलिसी लिनुपर्छ, हटाउने कुरामा दुई थरी भन्ने थियो। तर यो पछिल्लो फैसलाले चाहिँ त्यो भनेन होइन। त्यसो हुँदाखेरि चाहिँ अहिले हामीले त्यसलाई चाहिँ फेरि पनि अब सम्बन्धित ठाउँमा हामीले सोधेर पठाउन मिल्ने हो कि, त्यसमा पनि हामी छलफल गरिरहेकै अवस्था हो। र यति बेला चाहिँ अब सरकारको प्रायोरिटीमा फेवा चाहिँ पोखराको लाइफलाइन हो। यो चाहिँ त्यहाँको बस्तीको मात्र कुरा होइन, माथिबाट चाहिँ अब जति पनि भनौँ न बर्खाको बेलामा बगार ल्याउँछ, हामीले फेवातालको उत्तरी क्षेत्रमा देख्छौँ 72 सालको बाढीले त बिचमा एउटा ढिस्कै बनाएको छ। त्यस्तो चिज फेरि नहोस् भन्नका लागि चाहिँ उत्तरी क्षेत्रको संरक्षणका लागि पनि सरकारको यो चाहिँ ध्यानाकर्षण हो होइन।
यो सरकारको त प्राथमिकतामा पहिलेदेखि नै पर्दै आएको छ। यहाँले दूषित दर्ताको कुरा गर्नुभयो, दूषित दर्ता भएका जग्गाहरू 2041 सालमा तत्कालीन अवस्थामा भूमि सुधार मन्त्री पशुपति शमशेर जङ्गबहादुर राणाले ती दूषित दर्ताहरू खारेज गर्नु भनेर निर्णय गर्नुभएको छ। दूषित दर्ता खारेजीको प्रोसेस चाहिँ यहाँले किन सुरु गर्नु भएन?
होइन, त्यो त्यतिखेर 41 सालमा निर्णय त भयो, तर ती कित्ता कुन हुन् भन्ने नै त्यहाँ त्यति बेला छानिएन र त्यो चाहिँ त्यसको लगतकट्टा गर्ने काम भएन क्या 41 सालमा। त्यसो भएको हुनाले चाहिँ अहिले पनि ती कित्ता चाहिँ एक एक गरिकन हेर्नु पर्यो। अर्को एउटा चाहिँ टेक्निकल समस्या के रहेछ भने, जस्तो हाम्रो नापीको साथीहरूले पनि भन्नुभयो, एउटै कित्ता तालदेखि डाँडासम्म छ, तिन थरी पऱ्यो त्यहाँ। अब एउटा तालभित्र पऱ्यो, मानुस पानीभित्रै पऱ्यो, अर्को 65 मिटर क्षेत्रभित्र पऱ्यो, अर्को चाहिँ अब भोग चलन गर्न पाउने, अब भनौँ न घर बनाउन अरू काम गर्न पाउने पऱ्यो। तर हाम्रो नियममा के छ भन्दाखेरि चाहिँ यदि कित्ता काट भयो भने सम्बन्धित व्यक्तिकै नाममा दुईवटा कित्ता राख्न नपाउने पनि रहेछ। त्यसको हकमा के गर्ने भन्दा अस्ति हामीले छलफल गरेर त्यो पनि टुङ्ग्याएका छौँ। त्यो भने जो चाहिँ 65 मिटरदेखि तालसम्म पर्ने कित्ता छन् त्यो चाहिँ सम्बन्धित व्यक्तिकै नाममा राख्ने अहिले, जुन बेलासम्म उहाँले मुआवजा पाउने नपाउने अथवा चाहिँ उहाँले हातमा पर्नु पऱ्यो नि, हातमा त्यसको कम्पन्सेसन परिसकेपछि उहाँले छोड्नु पऱ्यो, त्यो नपर्ने बेलासम्म उहाँले त्यहाँ भोगचलन गर्न पाउनुभयो। भोगचलन भनेको अब खेतीपाती हो कि अरू चिज हो कि होइन, त्योभन्दा माथि
तालको पानीभित्र कुन चाहिँ भोग चलन गर्नुहुन्छ?
होइन, तालको पानीभित्र त कुरै भएन। 65 होइन, त्यो होइन, त्यो त तालघरभित्रको दूषित भयो, त्यो त सोझै काटिने भइहाल्यो होइन, एउटै कित्तालाई तीन भागमा परेर काट्न पर्ने भयो।
1692 रोपनी जुन जग्गा छ, तर त्यसको पनि मुआवजा मागिरहेका छन् होइन?
छैन छैन, तालभित्र भएको त दिनै मिल्दैन, त्यो त अब अदालतले नदिनु नै भन्यो, बुझ्नु भएन। तालघरभित्र परेकालाई त मुआवजा दिनु पर्दैन भनेर डिक्लेयरै गरिदियो। अब तालघरभन्दा बाहिर 65 मिटर बिचको चाहिँ त त्यसको मुआवजा दिनु, यदि त्यो जग्गा चाहिँ भ्यालिड हो भने, अर्थात् मुआवजा पाउन का लागि योग्य हो भने भनेर भनेको हुनाले ती कित्ता अहिले 1900 कित्तालाई चाहिँ हामी छुट्याइरहेछौँ।
अब यी अदालतका यी सबै कुराहरू गऱ्यो भने त फेवातालको विषयमा गफ गऱ्यो भने कति समय जान्छ। तर पछिल्लो तर
तर गर्नुपर्ने विषय त भयो। फेरि नागरिक म क्लियर गर्छु कि उहाँहरूले जुन कित्ताको मुआवजा पाउनुपर्ने भनेर डिक्लेयर हुन्छ त्यो नपाइकन होइन त्यहाँबाट हट्नु पर्दैन भनेको उहाँहरूको स्वामित्व रहिरहन्छ, सरकारले आफ्नो नाममा काटेर लैजाँदैन, त्यो लाल पूर्जा उहाँकै नाममा रहन्छ। यो कुरा चाहिँ क्लियर हुनु पर्यो।
लाल पूजा रहन्छ, तपाईँहरू छेउछाउमा भएका घरहरू भत्काउनुहुन्छ होइन? त्यस्तै घर भत्काउने सवालमा यहाँ पोखरा महानगरपालिकाको प्रमुख हुने बित्तिकै र यो फेवातालको प्रसङ्ग जुन फैसला आयो, फैसला आए पछाडि चाहिँ यहाँले एउटा कुरा भन्नुभएको थियो, याद छ? म यी व्यक्तिका घर होइन, पहिला म सरकारी भवनबाट चाहिँ मापदण्डको कार्यान्वयन सुरु गर्छु भन्नुभएको छ। फेवातालको 65 मिटरभित्र नेपाल पर्यटन बोर्ड, प्रहरीको गढ, रत्न मन्दिर, त्यस पछाडि चाहिँ तत्कालीन अवस्थामा पूर्व राजाको लगानी भनिएको फिसियल लज, यस्ता कार्यालयहरू नभत्काइकन तपाईँहरू जनतालाई प्रधानमन्त्रीले आदेश दियो भन्दैमा, मध्यरातमा आदेश आयो भन्दैमा बिहान 4 बजे सुतिरहेको नागरिकको घर भत्काउन जाने भने क्या
महानगरपालिका 10वटा छन्। यस्तो छ, म होइन होइन यो अलि बुझाइ पनि फरक भयो, बुझाइ पनि फरक भयो। यसमा चाहिँ अलि अस्तिको के कारवाही भएको थियो भन्ने विषयलाई पनि हामीले होइन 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 सूचना के नदिनु, 15 सूचना दिएको छ, म अलिकति तपाईँलाई क्लियर गरौँ।
सूचना दिनुभएको थियो।
यो फैसला आउने बित्तिकै 65 मिटर क्षेत्रभित्र कुनै पनि नयाँ संरचना नबनाउनु, बनाउन नदिनु भनेको छ। तर 2 दिन बिदा भयो भने, चाडबाडको बेला भयो भने, चुनावको बेला भयो भने, यस्तै भयो भने केही चाहिँ रातारात बनाइहाल्ने अनि भोलिपल्टबाट सानो एउटा बिजनेस सुरु गरिहाल्ने, अनि त्यो यो त पुरानै थियो भन्ने खालको चाहिँ फेवा किनारमा यो पुरानै रोग हो। हाम्रो नगर प्रहरी जाने, त्यहाँको सामग्री झिकेर लिएर आउने, त्यसपछि चाहिँ रातारात फेरि अर्को बनाइहाल्ने। त्यही क्रममा चाहिँ ती केही सामग्री राखिसक्यो भने मान्छेको त त्यसै लडाएर छोडेर पनि भएन। त्यसका सन्दर्भमा चाहिँ जो बन्दै गरेकाहरू त हटाइरहेको थियो, अस्ति चुनावको बेलामा चाहिँ अलिकति रातारात पनि बने होइन। त्यस पछाडिको हकमा पनि जो चाहिँ पानीसँगै जोडिएर बनेका छन्, तर अर्को एउटा कुरा क्लियर के गरौँ भने 65 मिटर क्षेत्रभित्र बनेका संरचनाहरू जो पछि बने होइन, अब मैले रत्न मन्दिर लगायतको यो चाहिँ जुन भनौँ न सम्पदा खालको चिज छन् त्यसमा अहिले मैले चर्चा गरिनँ, त्यसका बारेमा चाहिँ विशेष निर्णय पनि केही होला होइन।
ठ्याक्कै यो सरकारी भवन कहिले भत्काउन सुरु गर्नुहुन्छ?
एकैछिन एकैछिन म भन्छु तपाईँलाई, त्यो बाहेकका अरूहरूको हकमा चाहिँ कुनै पनि अनुमति लिएर अथवा चाहिँ नक्सा बनाएर एउटा पनि संरचना बनाएको छैन। जहाँसम्म अस्ति अब हाम्रो पर्यटन क्षेत्रको असाध्यै आदरणीय व्यक्तित्व हुनुहुन्छ करुणा शाक्य, म उहाँलाई सम्मान गर्छु। उहाँले नेपालको पर्यटनका लागि चाहिँ उहाँ एकदम पायोनियर व्यक्तित्व हो। उहाँको चाहिँ जति पनि नेटवर्क छ त्यसले नेपालको पर्यटन विकासमा ठुलो टेवा पुर्याएको छ। उहाँ यो चाहिँ दुई थरी फैसला छ हेर्नुहोस्, यसमा एउटा टोटल 65 मिटर लागू गर भन्ने छ होइन, अर्को उहाँको होटलका सन्दर्भमा पूरक अथवा छुट्टै फैसला पनि छ। त्यसमा के भनेको छ भने गेटदेखिबाट स्विमिङ पुलदेखि लिएर त्यो सबै सरकारी क्षेत्रमा छ र उहाँको बिल्डिङको पनि केही भाग त्यता पर्छ, तपाईँले यसलाई हटाउनुहोस् भनेर त 2080 सालको असार 4 गते भनेको थियो। त्यसदेखि यता पनि धेरैचोटि हामीले उहाँहरूलाई रिक्वेस्ट पनि गऱ्यौँ, त्यसमा त्यो नगरेको अवस्था रह्यो। र अब अन्तिम पटक चाहिँ यो अब कार्यान्वयन गरेर जानुपर्ने भन्ने बेलाको सन्दर्भमा 15 दिने सूचना पनि हामीले निकाल्यौँ होइन। त्यसलाई पनि नजरअन्दाज भएपछि तालसँगै जोडिएर बनेका चिजहरूलाई सबभन्दा पहिला साङ्केतिक हिसाबले उहाँहरूले आफ्नो सामान निकाल्न सक्नुहोस्, केही दिनभित्र हटाउन पनि सक्नुहोस् भन्नका लागि चाहिँ गरेको हो। त्यसमा प्रहरी चाहिँ अलि बिहानदेखिबाट प्रहरी भनेर त 24 our alert हुने चाहिँ हो होइन, उहाँहरू बिहानबाट एलर्ट हुनुभयो होला, तर चाहिँ बिहान 6 बजेपछि नै त्यहाँ चाहिँ अब हटाउने काम चाहिँ सुरु भएको थियो। म त काठमाडौँ थिएँ, तर अब भनियो के भने होइन, अब यो राति आदि कुराहरू भन्यो, जस्तो अब के अरे वाटर फ्रन्टमा त 10 बजेको वरपरमा मात्रै त्यो साङ्केतिक हिसाबले त्यो पनि त्यहाँ स्विमिङ पुल एरियामा यो चाहिँ अब तपाईँले हटाउनु पर्ने हो है भन्नका लागि चाहिँ साङ्केतिक हिसाबको कारवाही गरेको देखिन्छ।
यो एउटा मुख्य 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 स्टेक होल्डर भएको हिसाबले
त्यसो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब यो पर्यटकहरू सुतिरहेको बेला आदि भन्दाखेरि अलि इमोसनल्ली त्यो दिनको कुरालाई चाहिँ अलि ओझेल पार्नलाई अथवा फरक खालको व्याख्या गर्नका लागि चाहिँ भनिएको जस्तो देखियो, त्यस्तो होइन। र हामीले चाहिँ तिनै तहको सरकारले, यसमा सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय तह तिनैटा नमिलिकन यो कार्यान्वयन हुँदैन र सँगसँगै त्यहाँको नागरिकहरू पनि एकसाथ चाहिन्छ। किनभने फेवा चाहिँ सरकारको मात्रै यो प्रेसरको विषय होइन, सबै नागरिकको विषय हो र नेपालकै विषय हो होइन।
यो त नागरिकको घरको कुरा भयो या अस्थायी संरचनाको कुरा भयो।
यसमा त कुनै कुनै दुई मतै छैन।
मैले यहाँसँग जान्न खोजेको स्टेक होल्डर भने सरकारी भवन कहिले भक्काउनुहुन्छ,
म भन्दैछु अहिले तपाईँले भनेको कुरा सरकारी होइन, हामीले त्यो निर्णय गरिसकेका छौँ। निर्णय हामीले चाहिँ अस्ति त्यो हाम्रो फैसला कार्यान्वयन समितिमा चाहिँ पर्यटन बोर्डदेखिबाटको सरकारी क्षेत्रलाई हटाउने निर्णय गरिसकेका छौँ। जस्तो मेरो कुरा गर्नुहुन्छ भने हाम्रो महानगरपालिकाको होइन, महानगरपालिकाको शिक्षा महाशाखा हामीले हटाइसक्यौँ है।
कहिलेदेखि भक्काउनुहुन्छ,
हिजो चाहिँ हाम्रो सायद यता दमकलमा चाहिँ हिजो साँझसम्म चाहिँ सरिसक्यो भनेको अब हामी कार्यालय सार्ने क्रममा छौँ। अब त्यो इमिग्रेसन लगायतका सबै चिज भएको हुनाले टुरिज्म बोर्ड पनि आफ्नो अन्यत्र सार्नुपर्ने होला, किन भन्दा सरकारी क्षेत्र भएको हुनाले चाहिँ अर्को प्रहरीको एउटा ब्यारेक नै त्यहीँ भएको कारणले गर्दा उहाँहरू चाहिँ को अब आवासको क्षेत्र पनि भएको हुनाले चाहिँ केही समय ब्यारेकलाई अन्त बनाउनु पर्ने भएको हुनाले हिसाबले त्यसलाई चाहिँ हामी अब हटाउने प्रोसेसमा चाहिँ गयौँ होइन। र एउटा नमुना पनि हामी पहिला त्यही क्षेत्रमा बनाउँछौँ, 65 मिटरभित्रको यो मध्यवर्ती क्षेत्र भनेको छ नि, त्यो चाहिँ कस्तो बन्छ त भन्ने कुरा चाहिँ त्यो पनि हामी त्यहीँबाट सुरु गर्ने।
कहिलेसम्म होला तपाईँको कार्यकालसम्ममा होला?
होइन होइन, हामी सुरु नै गर्छौँ सर, त्यो त तुरुन्तै सुरु गर्छौँ। यसमा त अब मैले अफिसै सार्न सुरु गरिसकेँ भनेपछि त यहाँले बुझ्नु न, कार्यान्वयनमा अगाडि बढिसकेको छ।
यही बिचमा अर्को एउटा रमाइलो कुरो पनि छ। वर्तमान गृहमन्त्री सुदन गुरुङ, यो कुरा मैले तपाईँलाई गर्दिनँ भनेको थिएँ तर गर्नै पर्छ। वर्तमान गृहमन्त्री सुदन गुरुङले पनि त्यहाँ फेवातालको 65 मिटरभित्र भएको जग्गामा आफ्नो जग्गा भएको भनेर यहाँले नक्सा हेर्नुभयो अरे।
होइन त्यो यो होइन होइन सर, यस्तो क्या होइन होइन यस्तो क्या, त्यसलाई त्यो विषयलाई चाहिँ वास्तवमा यस्तो विषय बनाउनु पर्ने विषय नै थिएन। ठुलो चाहिँ अब एउटा जस्तो बनाइयो। भएको प्रसङ्ग के थियो भने जब यो हामीले नक्सा चाहिँ मान्य गृहमन्त्रीज्यूसहित भएर चाहिँ नक्सा चाहिँ यो डिमार्केसन हेर्दै जाने क्रममा चाहिँ यो नेर चाहिँ यो कता पर्छ भनेर सोध्नुभयो। उहाँले देखाएको पोइन्ट चाहिँ ताल घरभित्रै पर्ने थियो होइन। त्यो चाहिँ उहाँले किनेको जग्गा थियो कि लिजमा थियो कि अरू चिज के थियो कि आफन्तको पर्ने भएर सोध्नु भएको थियो कि, मैले त्यो चाहिँ मलाई थाहा भएन, अथवा हामी त्यहाँ भएको जति थियो मलाई थाहा भएन। मैले चाहिँ त्यो पनि भित्रै पऱ्यो मन्त्रीज्यू भने, अनि उहाँले सिका हान्नुभयो। अनि अरू साथीहरूले अरू मन्त्रीहरू हुनुहुन्थ्यो त्यो, अनि तपाईँको पनि पऱ्यो क्या भन्ने कुरा भयो। त्यसपछि अब यो जे जे भए पनि अब यो पर्छ भने जसको पऱ्यो भने पर्ने भयो, यति मात्रै संवाद भएको हो क्या।
यो विषय पछि कन्ट्रोभर्सी बन्यो भने अब यहाँले गृहमन्त्रीको जग्गा पर्छ भन्नुभयो, पछि चाहिँ घर जग्गा त्यो जग्गा धनीले होइन भन्नुभयो।
यो कन्ट्रोभर्सी भयो क्या बेकारमा। एकैछिन एकैछिन होइन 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 एकैछिन एकैछिन सुन्नु सुन्नु, भएको कुरा त्यति थियो। त्यो चाहिँ जमिन थियो कि के थियो, पछि चाहिँ अब त्यो अलिक धेरै वर्ष अगाडिको कुरा रहेछ होइन त। त्यसपछि चाहिँ त्यहाँ केही संरचना बनाएर छ, त्यति बेलै 65 मिटर पर्छ भनेपछि उहाँहरूले काम गर्न छोडेको कुरा रहेछ। यसलाई त्यत्रो ठुलो विषय बनाउनु पर्ने थिएन, तर पनि ठुलो मान्छेको भएको कारणले गर्दा यो पनि इस्युमा भएर आयो। यो पनि अब सबैले बुझेको कुरा रह्यो। त्यति बेला मान्य गृहमन्त्रीज्यू र उहाँको साथीहरू मिलेर चाहिँ लिजमा लिएर केही संरचना बनाउनु भएको छ। त्यतिखेर चाहिँ उपमहानगरपालिकाले नै यो चाहिँ त मापदण्डमा पर्छ भने पछाडि काम रोकिएको रहेछ। भनेपछि त आजको कुरा होइन यो,
ए त तपाईँहरू सँगै बसेर चाहिँ त्यो नक्सा हेरेको भन्ने पनि थियो होइन।
हेर्दा हो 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 हेरेकै हो, तर त्यसमा
अनि खासमा चाहिँ अहिले तपाईँलाई के लाग्छ, तपाईँ झुक्किनु भयो कि तपाईँलाई झुक्क्याइयो?
होइन होइन कोही पनि झुकिएको छैन, न त मन्त्रीज्यू झुकिनु भयो, न त म झुकिएको छु, न त अरू कोही झुकिएको थियो क्या। त्यहाँ चाहिँ यो कहाँ पर्छ भन्दाखेरि यो चाहिँ भित्र पर्छ, भित्र परेको कुरा त साँच्चै हो होइन त। त्यो जमिन चाहिँ कसको थियो भन्दा अनुमानको भरमा उहाँले किनेको थियो कि अब चाहिँ के थियो, यी आदि कुराले पछि 2-3 दिन चाहिँ अलिकति चर्चामा पायो। तर चाहिँ त्यो उहाँहरू लिजमा लिएको जमिन रहेछ होइन। त्यो चाहिँ पछि जग्गाधनीहरूले पनि उहाँले धेरै खर्च गरेको, यहाँ यत्रो चाहिँ अब बाढी नआउने ढङ्गले संरक्षण गर्नुभएको होइन भन्ने कुराले उहाँले धन्यवादै दिइराख्नु भएको छ। अहिले त यो विषय त सुटुङ्गियो। अब
यो त फेवातालको कुरा भयो।
पोखरामा फेवाताल मात्रै छैन, अरू ताल पनि छन्।
अरू ताल छ, म अरू तालको विषयमा पनि बोलौँ।
अरू तालको मापदण्ड तपाईँ कहिले भन्नुहुन्छ जहाँ कि ठ्याक्कै देख्ने गरी बेगनास ताल अनि त्यसपछि अन्य तालहरूमा तालको पानीबाट जग निकालेर रेस्टुरेन्ट या अन्य व्यवसाय सञ्चालन भइरहेको छ, ती भवन चाहिँ कहिले भत्काउनुहुन्छ?
अब यो पनि एकसाथै कार्यान्वयनमा जान्छन्। यसमा चाहिँ म तपाईँलाई क्लियर गरौँ, हामीले पोखरा महानगरपालिकाले फेवा तालको मापदण्ड 30 मिटर भनेर भनिसकेपछि अरू तालको पनि मापदण्ड घटाएको थियो। तर अदालतले के भनिदियो भनेदेखि तालहरूको मापदण्ड तपाईँले स्थानीय तहले तोक्न पाउनुहुन्न, आफैबाट सिर्जना भएको आफैमा जाने भनेपछि फिर्केको मापदण्ड हामी फिर्के खोलाको मापदण्ड बनाउन सक्ने भयौँ, तर सेतीको मापदण्ड लगायत मान्नुहोस् न अन्तबाट सिर्जना भएर त्यो आफ्नो एरियाभन्दा बाहिर जानेको सन्दर्भमा चाहिँ त्यसको स्थानीय तहले अथवा चाहिँ अब प्रदेश सरकारले कसले हो, कसले नपाउने हो, कसले पाउने हो, यसमा चाहिँ त्यति क्लियर त भएन। तर त्यो चाहिँ फैसला यो चाहिँ बदर हुन्छ भनिसके पछाडि साबिककै जे मापदण्ड थियो 50 मिटर भनेको थियो बेगनासमा होइन, रूपामा पनि 50 मिटर भनेको थियो, तर साबिक त 100-100 मिटर थियो। अब सबभन्दा ठुलो ताल भनेको फेवामा 65 मिटर कायम भयो भनेदेखि अब बेगनासमा 100 मिटर हो कि होइन, होइन त? त्यो हुँदाखेरि त्यहाँको साथीहरू पनि कानुनी उपचारमा जानुभएको छ। त्यो हुँदा त्यो कम्तीमा त्यसको पनि निरूपण भएर आओस्, त्यसपछि चाहिँ हामीले त्यसलाई चाहिँ अब 65 मिटर भनेर चाहिँ फेवाको पनि 65 मिटर के अरे बेगनासको पनि 65 मिटर भनेर जाने कि साना तालको 20 मिटर भनेको थियो पहिला, पुरानोमा चाहिँ 50 मिटर छ। अब हामी 50 मिटर कार्यान्वयन गर्ने कि 20मा जाने, यो कन्फ्युजन भएको हुनाले र अदालतमा विचाराधीन भएको हुनाले हामीले फेवा बाहेकका अरू तालहरूमा चाहिँ अहिले यसो गर्नुहोस् भनेर चाहिँ भन्न नसकेको कुरा हो। तर यसमा अब हामीले पनि अन्तिममा सोधेर पठाएका छौँ, फेवाको सबभन्दा ठुलो तालको 65 मिटर कायम हुन आएको हुनाले जस्तो खास गरी रूपाको सन्दर्भमा चाहिँ अहिले हामीलाई धेरै ठुलो समस्या छ। रूपामा एउटा ठुलो परियोजना पनि सुरु भएको छ, अलरेडी साथीहरूले मापदण्ड पर्ने क्षेत्र छ छोडिसक्नुभयो, ताल चाहिँ पहिलाको भन्दा 100 मिटर पर गइसक्यो, अब त्यहाँबाट पनि अर्को 100 मिटर भन्दाखेरि त 700 घरभन्दा बढी उठीबास हुने भयो। यो चाहिँ क्लियर गरिदिनु पऱ्यो होइन, सम्बन्धित निकायले कसले क्लियर गर्ने, अदालतले गर्ने हो कि मन्त्रालयले गर्ने हो कि पुरानो मापदण्डबाट चाहिँ मापदण्ड लगाउने हो कि यसमा केही भाग अब हाम्रोमा पर्छ, महानगरमा केही भाग चाहिँ रूपामा पर्छ। रूपाको साथीहरू चाहिँ हामी त अलरेडी मापदण्डभित्रको दिइसक्यौँ, किनेर पनि लिइसक्यो, उसले फुक्का गरिसक्यो, तर उपत्यका नगर विकास समितिले रोक्का राखिरहेछ, यो रोक्का राखिदिनु भएन, उहाँहरू दिनदिनै आउनुहुन्छ। अब त्यहाँको परियोजनाले के भन्छ भन्दाखेरि अब पुरानो यसको परिभाषाले त जहाँसँग अब अहिले नयाँ पानी बन्यो नि, नयाँ ताल बन्यो, त्यहाँबाट 100 मिटर भन्छ, पुरानोबाट भन्ने न अलरेडी 100भन्दा बढी मिटर छोडिसक्नुभयो। यस्ता खालका विवाद भएको हुनाले हामीले फेवा बाहेकका अरू ठाउँहरूको यसको न्यायिक निरूपण पर्खेर बसेको हो। बेगनासभित्र चाहिँ हामीले धेरै पटक बनाउँदै गरेका संरचनाहरू झिकेर पनि ल्याएका छौँ। अहिले मैले फेवामा भने जस्तै गरेर रातारात बनाउनु भएको छ, एकाध संरचनाहरू चाहिँ पानीसँगै जोडेर बनाएको हामीले देखाएको छौँ होइन। केही प्रख्यात पर्यटकीय क्षेत्र पनि बनाएका छन्, त्यसमा पनि एकदम चाहिँ पानीको नजिकै गएर बनाउनु भएको छ। तर यो चाहिँ मापदण्ड सबै तालमा लागू हुन्छ एउटा कुरा। अर्को एउटा चाहिँ म यहाँलाई सबै हाम्रो लेखनाथ साबिक लेखनाथको बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गरौँ, हाम्रो हाल साबिक नभएको हुनाले, हाल साबिक भन्न त मिल्दो रहेछ, यसलाई पुनर्नापी रहेछ बोलीचालीको भाषामा हाल साबिक, त्यो नभएको कारणले गर्दा के छ भने चाहिँ पृथ्वी राजमार्ग नै बाटो भएको ठाउँमा अब नापी छैन होइन, जग्गा छैन, जग्गा भएको ठाउँमा चाहिँ बाटो छैन, इभन पृथ्वी राजमार्ग भने तालको पनि चाहिँ यहाँ साना तालहरूको हकमा चाहिँ पानी भएको ठाउँमा ताल छैन, ताल भएको ठाउँमा पानी छैन। त्यो भएर चाहिँ अब हामीले पुनर्नापी चाहिँ लेखनाथ क्षेत्रमा चाहिँ सुरु गर्ने भनेर चाहिँ अहिले बजेट पनि केही छुट्याएका छौँ र नापी कार्यालयलाई पनि हामीले त्यसलाई अनुरोध गरिरहेछौँ। त्यो हुँदाखेरि ताल चाहिँ अहिले जहाँ ताल छ त्यही ताल हो, 50 वर्ष अगाडि पनि त्यहीँ थियो, तर हाम्रो पुरानो नापी नक्सामा चाहिँ ताल र पानी भएको ठाउँ चाहिँ फरक रहेछ।
अब यी ताल
त्यसो भएर तपाईँको प्रश्नमा अरू तालमा चाहिँ यो अहिले टेलिभिजन हेरेर बस्नुभएको सबैलाई पनि यो कन्फ्युजन होला, किन फेवाको मात्रै कुरा गरिरहेछ महानगरले भनेर। अरू तालको सन्दर्भमा चाहिँ हामीले यो न्यायिक चाहिँ एउटा निरूपण भएर आओस् भनेर त्यसलाई कुरेका छौँ र सबै तालहरूको हामी मापदण्ड अनुसारै अनुरोध पनि गर्छौँ, मापदण्ड लागू पनि गर्छौँ एकसाथ।
अब यो तालहरूको कुरा त भइहाल्यो, हामी करिब करिब अन्तमा छौँ। यो पोखरा र पर्यटनको विषयमा जति गफ गरे पनि थोरै नै हुन्छ समय।
पुग्दैन।
यहाँले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्नुभयो होइन, तर सङ्घ सरकारले अहिलेसम्म पोखरालाई पर्यटनको राजधानी भनेर स्वीकारेको छैन।
यो कसले भन्यो?
कहिले गर्यो?
सम्माननीय प्रधानमन्त्री, तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूले नै गएर चाहिँ
यो राजपत्रमा प्रकाशित हुनु पर्दैन
गर्यो त। हामीले त अब भनौँ न पोखरा महानगरपालिकाले, गण्डकी प्रदेश सरकारले गर्यो, अब सङ्घ सरकारले गर्यो गरेन थाहा भएन। सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं उपस्थित भएर उहाँले नै घोषणा गरेको विषय होइन, त्यो चाहिँ होइन, त्यो त घोषणा मात्रै होइन, यो फगत घोषणा थिएन।
हो, मैले यही भनेको घोषणा मात्र।
यसका सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर यसका सन्दर्भमा एउटा चाहिँ अध्ययन समिति बनाएर अल्पकालीन, तत्कालीन, दीर्घकालीन के के काम गर्नुपर्छ भन्ने भएर यसमा चाहिँ हामीले घोषणा गरेको हो।
तर सुन्नुहोस्, तर सङ्घ तपाईँहरूले घोषणा गर्नुभयो, तर सङ्घ सरकारको अभिलेखमा नेपालको पर्यटनको राजधानी पोखरा भनेर कहीँ उल्लेख गरेको छ?
त्यो त मलाई अहिले एक्ज्याक्ट थाहा भएन, हुनुपर्ने हो। किन भन्दा प्रधानमन्त्री स्वयं प्रधानमन्त्रीले घोषणा गरेका चिज चाहिँ त्यो अब मुख्य सचिवलाई सोध्नु पर्यो, त्यो आज त्यो विवाद नगरौँ होइन भन्नुभएको छ।
मैले यही जोड्न खोजेको, पर्यटन मन्त्री पोखराबाटै बन्नुभएको छ, तपाईँले थप लबिङ गर्नुहुन्छ गर्नुहुन्न?
यदि भएको छैन भने होइन गर्नु हुँदैन, यदि भएको छैन भने अब हामीलाई खुसीको कुरा छ, पोखरा पर्यटनको राजधानी सर, पोखराबाट हामीले पर्यटन मन्त्री पाएका छौँ, एउटा चाहिँ विज्ञ होइन, पर्यटनको सन्दर्भमा चाहिँ धेरै काबिल मन्त्री हामीले पाएका छौँ। त्यस कारणबाट यदि त्यो त्यहाँ भएको छैन भने पनि त्यसलाई त्यहाँ इनरोल गर्ने काम चाहिँ माननीय मन्त्रीज्यूले र सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई पक्कै गर्नुहुन्छ। किनभने पोखरालाई सम्माननीय प्रधानमन्त्रीज्यूको पनि धेरै नै माया छ होइन। अब पटक पटक हाम्रो बिचमा कुरा हुँदाखेरि पनि पोखराका भनौँ न डेभलपमेन्टमा एकदम फारसाइटेड हुनुपर्छ भन्ने सुझाव दिइरहनु भएको छ। त्यसो हुँदा
अब अन्तमा अर्को एउटा पोखरा भन्ने बित्तिकै, पोखरा भन्ने धेरै कुरा आउँछ, भन्ने बित्तिकै पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल छ, तामझामले उद्घाटन भयो, तर अहिलेसम्म व्यावसायिक उडान हुन सकेको छैन।
हो अहिलेसम्म त्यति ठुलो जनशक्ति हो सकेको छैन।
पर्यटनको राजधानी तपाईँहरूले घोषणा गर्नुभयो, महानगरको दायित्व के हो? अब त्यसलाई व्यावसायिक रूपमा सञ्चालन गर्नका लागि महानगरको आफ्नो दायित्व छ कि छैन?
छ।
के पुरा गर्नुभयो?
म भनौँ पहिलो कुरा त पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता भनेको वार्षिक 10 लाख चाहिँ यात्रुहरू अपडाउन गर्ने हो। आजको दिनमा 10 लाखभन्दा बढी चाहिँ अपडाउन गरिरहेछन् डोमेस्टिकै सही। यतिको एयरपोर्ट हामीलाई चाहिँ डोमेस्टिकै चाहिएर छ एक हिसाबले भन्नुहोस् है, यो पर्यटकको राजधानी पनि हो। दिउँसो 2:15 पछाडि चाहिँ पोखरामा फ्लाइट हुँदैन थियो पहिला पुरानो एयरपोर्टमा हुँदा होइन। अहिले राति 10-11 बजीसम्म पनि हामी उड्न पाइरहेछौँ। यो एउटा देशभित्रको कनेक्टिभिटीका लागि पनि यो राम्रो कुरा हो होइन। यो एउटा छुट्टै पाटो भयो। तर हामीले खोजेको त पोखरा अलरेडी डोमेस्टिक एयरपोर्ट थियो, हामीलाई त इन्टरनेसनल एयरपोर्ट चाहिएको हो। 31 सालदेखि जग्गा अधिग्रहण गरेर पोखरेलीहरू अनसन बसेर होइन धेरै लामो प्रयत्नपछि यो इन्टरनेसनल एयरपोर्ट बनाएको छ। यो त पोखराबाट कम्तीमा पनि नजिकका देशका सहरहरूमा चाहिँ सुरुवात हुनुपर्ने हो। यसमा केही जियो पोलिटिकल कुरा छ भन्ने हामीले सुनेको विषय छ। यो चाहिँ अब हाम्रो लेभलबाट यो हुँदैन, सम्माननीय प्रधानमन्त्रीज्यूको परराष्ट्र मन्त्रीज्यूको लेभलबाट यो केही कन्फ्युजनहरू छन्, केही नमिलेका कुरा छन् भने यो मिलाउनुपर्छ। पोखराबाट के कुरा प्रुफ भएको छ भने हामीले चार्टर फ्लाइट सहित हाम्रै पहलमा, महानगरपालिकाकै पहलमा अहिलेसम्म अब 2 दर्जनभन्दा बढी charter flight, charter commercial flight पनि पोखराबाट हामीले नजिकका सहरहरूमा गऱ्यौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ प्लेन उड्न सक्छ कि सक्दैन, कति क्षमता लिएर उड्छ, यी आदि कुरा न्यारो बढी जहाज चाहिँ पोखरा एयरपोर्टमा आरामसँग उड्न सक्ने, फुल चाहिँ क्यापासिटीमा उड्न सक्ने भन्ने कुरा पुष्टि भयो होइन। नजिकका सहरहरूमा इभन पोखरादेखि पारोसम्म पनि रेगुलर फ्लाइट गर्ने भन्ने थियो। अस्ति सेप्टेम्बरमा चाहिँ यो सुरुवात गर्ने ओपनिङ फ्लाइट भनेको थियो, तर त्यसमा चाहिँ मुभमेन्ट पछाडि हुन सकेन। तर उहाँहरू ओपनिङ फ्लाइट गर्नुभयो, म एक्लो प्यासेन्जर चाहिँ होइन पोखराबाट पारो गएर फर्केर पनि आएँ। भन्न खोजेको अब हामीले पनि अरू दुबई लगायतका अरू ठाउँहरूमा पनि केही प्रोसेसहरू अगाडि बढेका थिए, त्यो चाहिँ टुङ्ग्याउने काम चाहिँ क्यानको र पर्यटन मन्त्रालयको हो। र दुई देशका बिचका दुईटा सहरहरूको बिचको नमिलेका कुरा छन् भने यो चाहिँ परराष्ट्र मन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूको लेभलबाट टुङ्ग्याउनु पर्ने कुरा होला। र अब अहिले हामीलाई खुसी के छ भने पर्यटन मन्त्री पनि स्वयं पोखराबाट हुनुहुन्छ, त्यसो भएर चाहिँ यो अहिले जे थातिरहेको कुरा छ पोखराबाट इन्टरनेसनल फ्लाइट हुने कुरा यो चाहिँ छिटै सुरु हुन्छ, हुन सकिन्छ। र अहिले केही इन्टरनेसनल फ्लाइट गर्ने कम्पनीहरूले पनि चासो देखाएर आइराख्नु भएको छ, त्यसमा हामीले सहजीकरण पनि गरेका छौँ। र हामीले हाम्रै पहलमा चाहिँ अब केही पोखराबाट केही साथीहरू चाहिँ घुम्नै भए पनि सही जाउन् भन्ने हिसाबले चाहिँ चार्टर फ्लाइट पनि गराएर पोखरा इन्टरनेसनल एयरपोर्टबाट विदेशी फ्लाइट, विदेशी जहाज अप डाउन गरेको पनि गत वर्षको रेकर्ड छ। त्यसो भएको हुनाले हामी एकदमै व्यग्र प्रतीक्षाका साथ छौँ। जोसुकै ठुलो प्रतिनिधि यहाँबाट जानुभयो होइन, सम्माननीय प्रधानमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू जो गए पनि पोखरेलीले सोध्ने पहिलो कुरा सम्मान्यज्यू, मान्यज्यू, हाम्रो फ्लाइट कहिले हुन्छ पोखरामा इन्टरनेसनल फ्लाइट भनेर सोध्ने पहिलो प्रश्न नै भएको यो 3 वर्ष भयो। त्यसो हुँदाखेरि हामी आशा गरौँ अब सम्माननीय प्रधानमन्त्रीजीको यसमा विशेष फोकस होस् र मान्य मन्त्रीज्यूहरू र नेपाल सरकारको हामी छिटै पोखराबाट हाम्रा नजिकका सहरहरूमा फ्लाइट गर्न सकौँ। र एउटा सिचुवान एयरलाइन्सले पोखरा, छेन्दु, सिडनी गर्ने भएर एउटा सेड्युल पनि उसले फलानु दिनबाट गर्ने भनेको थियो, अहिले त्यो रोकिएको देखिएको छ। यी लगायत जे जे चाहिँ यो अगाडि भएको छ र अहिले पनि आजको दिनमा हप्ताको सोमबार एउटा फ्लाइट हिमालयन एयरलाइन्सले पोखरा लासा गरिरहेछ भनेको एउटा इन्टरनेसनल फ्लाइट चाहिँ जिनतिन चलिरहेको अवस्था चाहिँ छ पोखराबाट। तर यसले चाहिँ यो त्यसका लागि पोखरा एयरपोर्ट यो बनेको होइन, फुल फ्लेजमा अन्तर्राष्ट्रिय चाहिँ जहाज पोखरा आउने जाने कुराहरू चाहिँ हुन सकोस्, त्यो हाम्रो चाहिँ एकदमै ठुलो प्रतीक्षाको विषय छ। र हामी त्यसका लागि के गर्नुपर्छ नागरिकको तर्फबाट, महानगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट माननीय मुख्यमन्त्रीज्यूले पटक पटक यो कुरा चाहिँ हामी एकसाथ जान तयार छौँ भन्नुभएकै छ। त्यसबाट हामी तयारीमा छौँ।
हस्, तपाईँसँग पोखराका विषयमा, बस पार्कका विषय, फोहोरका विषय पछि कुरा गर्ने भनेर थाती राख्दै आजलाई धेरै धेरै धन्यवाद छ समय र संवादका लागि।
धन्यवाद यो अवसरका लागि यहाँलाई पनि धन्यवाद। र आज हामी पुरस्कृत भएको दिनमा तपाईँहरूसँग यो कुराकानी गर्न पायौँ। म्युनिसिपल एक्सलेन्स अवार्ड हामीले पाएका छौँ, पोखराले पाएको छ। म यो खुसी पनि सबैलाई साट्न चाहन्छु र यो कम्पिटिसनमा मूल्याङ्कनमा रहनुभएको विज्ञहरू र नगरपालिका सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु।
आजको इमेज संवादमा हामीले पोखराको फेवाताल केन्द्रित गफ गऱ्यौँ पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यूसँग। आजको इमेज संवादबाट म बिदा माग्छु। नमस्कार।
हजुर।